एमाले पार्टी अध्यक्षलाई खड्ग प्रकाश भन्छ अरूले, म चाहिँ खरानी प्रसाद भन्छु। त अझै पनि केही एमालेमा चाहिँ केही नपुंसकहरू छ, एमालेकै केही नपुंसकहरू खरानी प्रसादसँगै सती जान्छन् भने मेरो भन्नु केही छैन। विद्या भण्डारी महामहिम पूर्व राष्ट्रपति नवीकरण के भाङ खाएर गएको थियो, 22 गतेसम्म त गफ दिँदै हुन्थ्यो, त्यो पड्काए पनि के अरे सरकार केही के छ भन्दाखेरि हल्लिनेवाला छैन। योभन्दा अझ भयावह स्थितिमा पुग्थ्यो। अब के अरे संसारमा हामी देख्यौँ नि, सत्ता गुमाएका वर्गहरूले चाहिँ फेरि पनि के अरे आफ्नो स्वर्गको लुट फर्काउनको लागि चाहिँ उसले जीवन मरणको लडाइँ लड्छ। हामीले धेरै पर जानु पर्दैन नि, हामीले पेरिस कम्युनको इतिहास पनि पढेका छौँ नि। नेताहरू होइन के होइन, यस्तो छ नि त, सर्पलाई दुध खुवाउने काम।
केपी ओलीको यो अकर्मण्यता कसरी आयो होला?
म भन्छु नेताहरूलाई, केपी ओलीलाई आजको 20 वर्ष अगाडि नै के अरे कारवाही गरेर निकाल्नु पर्थ्यो, आज एमाले खरानी हुने थिएन।
तपाईको माथिको कारबाही साधारण सदस्यता समेत नरहने गरी गरिएको कारबाहीको सिफारिस अनुमोदन भयो भने तपाईको राजनीति कताबाट सुरु हुन्छ?
हजुर, दुनियाँलाई बदल्ने कोसिस नगर, आफू बदले भइगयो नि। 23 गते र 24 गते जुन नरसंहार भयो, खड्ग प्रसाद ओली मूल जिम्मेवार हुन्। पाण्डवहरूले बेहोर्नु पर्दाखेरि यिनीहरू सकिए भन्थे, लाक्षागृहको षड्यन्त्र पनि भएको थियो। एमाले अलि अगाडिदेखि नै कमजोर उहाँको कारणले बन्दै आएको थियो। नेताहरूको के अरे भन्दाखेरि रोजगार छैन, मा कहाँ पुर्याउनु भयो देशलाई? यसको समीक्षा, यसको निर्मम समीक्षा हुनुपर्छ कि पर्दैन? माओ सेतुङ विचारधारा भनेर पढियो, उहाँहरूले स्वर्गको टिकट काटेर नर्कको यात्रा गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि नेपाली राजनीतिका अग्रज नेता, नेपाली वामपन्थी राजनीतिका अग्रज नेता, नेकपा एमालेका पूर्व सुनसरी जिल्ला अध्यक्ष, पूर्व मेयर द्वारिकलाल चौधरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजनीतिक जीवनको करिब 55 वर्षपछि तपाईँको राजनीति धरापमा पर्यो होइन अहिले आएर?
ज्योति किरणजी, 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास पाण्डवहरूले बेहोर्नु पर्दाखेरि यिनीहरू सकिए भन्थे, लाक्षागृहको षड्यन्त्र पनि भएको थियो, पाण्डवहरू सकिए भनेर भन्थे होइन। त्यसकारण अब अहिले मेरो सदस्यता पार्टी सदस्य समेत नरहने गरिकन जुन निष्कासनको सिफारिस मात्रै भएको छ र प्रदेश कमिटीबाट 6 महिनाको लागि निलम्बन गरेको छ। विधान त एक त माथिल्लो कमिटीले अनुमोदन गर्नुपर्छ होइन, त्यो अनुमोदन पनि भएको छैन। सुनसरीको इन्चार्जसँग मैले परामर्श गरेँ, अहिले यो कारवाही कार्यान्वयन हुन्न सिफारिस, तपाईँ नामाङ्कन पत्र लिनुहोस्, नोमिनेसन पनि गर्नुहोस् होइन। मैले नामाङ्कन पत्र लिएँ, भोलिपल्ट उम्मेदवारी दिन गएँ, उम्मेदवारीबाट वञ्चित गरेँ। मैले अब अनुशासन कमिटीमा अब उजुरी हाल्ने समय पनि रहेन, मलाई स्पष्टीकरण पनि सोधिएन। यो महाधिवेशनको पूर्व सन्ध्यामा यो सम्पूर्ण प्रक्रिया अगाडि बढिरहेको महाधिवेशनको तिथिमिति आज देशैभरि प्रतिनिधि छनौटका लागि मतदान पनि अब भइसके होइन।
भइराखेको छ।
यस्तो परिस्थितिमा अत्यन्तै पूर्वाग्रही दुराग्रह राखेर अब यो योजनाबद्ध अब जसरी पनि छेक्ने, कुनै पनि प्रक्रियामा चाहिँ सहभागी हुन नदिने हिसाबले यो त्रुटिपूर्ण निर्णय गरेको छ। तर यसमा आश्चर्य मान्नु पर्दैन।
तपाईँको कारबाही पूर्णतः अनुमोदनमा गएको छैन।
छैन, म त्यहाँ आउँछु। अब अहिलेको यो नेतृत्व हुन्जेलसम्म यो के अरे अन्तर्पार्टी लोकतन्त्र कुण्ठित भइरहन्छ। पार्टीभित्र निरङ्कुशता, अत्यन्तै निरङ्कुश स्वेच्छाचारी ढङ्गले म चाहिँ उपनाम दिइरहेछु एमाले पार्टी अध्यक्षलाई खड्ग प्रकाश भन्छ अरूले, म चाहिँ खरानी प्रसाद भन्छु। खरानी प्रसादले विद्या भण्डारी महामहिम पूर्व राष्ट्रपति नवीकरण के भाङ खाएर गएको थियो, अनि भाङले छोडेपछि ओहो गल्ती गरिएछ भनेर चाहिँ त्यसलाई निष्क्रिय बनाएको। त्यसकारण मलाई यसमा कुनै आश्चर्य लागेको छैन। अलिकति पौराणिक कथाको सहारा लिन्छु। बर्बरिक महाभारतको लडाइँ लड्नलाई कसिएर आएको थियो, श्रीकृष्णजीले उनको शिरछेदन गरिदिए, उनले प्रभु हेर्न चाहिँ पाऊँ भनेका थिए। यो द्वारिकलाल चौधरी यो के अरे भनौँ न यो 11औं महाधिवेशन पार्टी जीवनमा एक खालको ठुलो लडाइँ हो कि के अरे अत्यन्तै हट्ठी जिद्दी निरङ्कुश अब नेतृत्वलाई हामीले चाहिँ उनले मार्ग प्रशस्त गर्नु पर्थ्यो, गल हत्याउँछ। त्यसकारण म मतदान गर्न पाइनँ, प्रतिनिधि अरू कोही गइहाल्छन्। उहाँले के छ भने पुनर्गठनको पक्षमा भोट हाल्नुहुन्छ, किनभने घोषणा पनि भइसक्यो उम्मेदवारी वरिष्ठ नेता ईश्वर पोखरेलको सधैँभरि के अरे प्रायः जसो के अरे प्यानल हुने गरेको छ। भन्दाखेरि खड्ग के अरे खरानी प्रसादको प्यानलमा अब के अरे सती जाने हो, यद्यपि सती प्रथा अन्त भइसक्यो, त अझै पनि केही एमालेमा चाहिँ केही नपुंसकहरू छन्, सती महिलाहरू जान्थे। अब एमालेका केही नपुंसकहरू खरानी प्रसादसँगै सती जान्छन् भने मेरो भन्नु केही छैन। त्यसकारण पुनर्गठनको पक्षमा म नगए पनि मेरो ठाउँमा अर्को कुनै कमरेड जानुहुन्छ होइन।
तर जुन
मैले अलिक अगाडिदेखि के अरे पुनर्गठनको कुरा उठाएँ। अहिले के छ भन्दाखेरि वरिष्ठ अब के अरे उपाध्यक्षदेखि लिएर पदाधिकारी सबै अब के अरे दर्जनौँ नेताहरू अनि कार्यकर्ताहरू पुनर्गठनको कुरा उठाइराख्नु भएको छ।
तर प्रतिनिधि छनौट नै एउटा गम्भीर खालको सेटिङबाट भएको छ, एकपक्षीय अरू फरक मत राख्नेलाई त्यहाँनिर चाहिँ निरङ्कुश ढङ्गले पछि हटाइएको छ भन्ने चर्चा पनि आइराखेको छ।
किन भन्दाखेरि होइन, अब यहीँ पनि होइन चर्चा अनेक छ होइन, विगतमा पनि अनेकौँ षड्यन्त्र भए। दशौँ महाधिवेशन देश दुनियाँले देखेको
सुनसरीमा त कुटाकुटै भइरहेछ फेरि भन्ने पनि छ।
होइन, अलिअलि के अरे हुन्छ के के इत्यादि होइन होइन, उनका केही अब मान्छेहरू परिचालित छन् होइन, अरूले पनि हातमा दही जमाएर बस्नुपर्छ भन्ने कारण छैन होइन, त्यसको प्रतिवाद हुन्छ। यहाँ मलाई लाग्छ सुनसरीबाट प्रतिनिधि खरानी प्रसादको पक्षमा मतदान गर्ने होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पक्ष पोखरेलको प्यानलमा भोट हाल्ने गरिकन अत्याधिक सङ्ख्यामा प्रतिनिधि जाँदैछ। भोलि यो प्रतिनिधि छनौटको मत परिणाम आउँछ, त्यसले के छ भन्दाखेरि सबै कुरा प्रश्न हुनेछ।
द्वारिक सर, यो पछिल्लो समय भदौ 23 र 24 गतेको आन्दोलनलाई लिएर केपी ओलीलाई आजीवन जेल सजाय हुनुपर्छ केपी ओलीलाई भनेर तपाईँले अभिव्यक्ति दिनुभयो भन्ने सञ्चार माध्यममा छ्यापछ्याप्ती आयो सामाजिक सञ्जालहरूमा। सङ्कटमा परेको बेला नेतृत्वमाथि हमला गरेको हुनाले द्वारिकलाललाई कारवाही गरिएको हो, साधारण सदस्य नरहने गरी हटाउन सिफारिस गरिएको हो भन्ने पनि छन्। यो सङ्कटमा परेको बेला नेतृत्वलाई हमला गर्नु पार्टी कार्यकर्ताको धर्म हो र?
म त्यहाँ आउँछु, म जबजमा विश्वास गर्छु होइन। हाम्रो जबजको विशेषता भनेको चाहिँ अब संविधानको सर्वोच्चता, कानुनी राज्य, मानव अधिकार, आवधिक निर्वाचन, बहुमतको सरकार, अल्पमतको विपक्ष, आवधिक निर्वाचन, यस्तै यस्तै छन्। त्यसकारण हाम्रो संविधानले चाहिँ मृत्युदण्डको परिकल्पना गरेको छैन। त्यसकारण 23 गते र 24 गते जुन नरसंहार भयो, कार्यकारी भूमिकामा रहेको पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली मूल जिम्मेवार हुन्। हामीले देख्दैछौँ त दुनियाँका कैयौँ यो के अरे अब सत्तामा बसेर नरसंहार मचाउनेहरू अब देश छोडेर भागेका छन्, उनी पनि छोडेर भाग्थे। अनि उनी के छ भन्दाखेरि उड्न सक्ने स्थिति थियो भने सेनाले उद्धार गरेको भन्ने कुरा त आइसक्यो नि त हो। त्यसकारण उनलाई के भन्दाखेरि मैले जुन भनेको छु आजीवन कैद सजायको, हाम्रो संविधान र राज्य कानुनले त्यो कुराको परिकल्पना गर्छ। त्यसकारण म कानुनभन्दा गएर त्यो भनेको छैन। सङ्कट कसका कारणले आयो त? यो पार्टीको नेतृत्व उहाँ कहिलेदेखि गर्दै आउनुभयो? नौ महाधिवेशनबाट। जब के छन् उहाँ नौ महाधिवेशनबाट अध्यक्ष निर्वाचित भइसकेपछि उहाँ त्योभन्दा अगाडिदेखि नै गुटगत गतिविधि गर्दै आउनु भएको थियो। एमाले अलि अगाडिदेखि नै कमजोर उहाँको कारणले बन्दै आएको थियो। अध्यक्ष भइसकेपछि अझै पार्टीलाई कमजोर बनाउनु, अत्यन्तै चरम गुटबन्दी गरेर उहाँको आलोचना गर्नेलाई किनारा लगाउने, तेजोवध गर्ने हो। त्यसकारण के छ भन्दाखेरि उहाँलाई सच्ची नै सल्लाह पटक पटक दिइयो। सङ्कट उहाँले पार्टीमा आफैले ल्याउनु भएको हो। उहाँले बहुपदीय प्रणाली उहाँले प्रस्ताव गर्नुभएको, सातौँमा आठौँमा त्यो कुरा स्वीकृत गर्यो। आठौँमा उहाँको नेतृत्व अब के अरे लिन सक्नु भएन। आठौँमा झलनाथ कमरेड अध्यक्ष निर्वाचित हुनुभयो होइन। नौौँमा उहाँले झिनो मतले अब के अरे अध्यक्ष के अरे जितिसके। त्यसपछि पार्टी अत्यन्तै निरङ्कुश शैलीमा उहाँले चलाउनु भयो। आफ्नो समकालीन नेताहरूको मानमर्दन गरिरहनुभयो। हामीले देख्यौँ नि त अनेकौँ घटनाक्रम इत्यादि हो। त्यसले गर्दाखेरि उहाँले निरन्तर पार्टीलाई कमजोर बनाउँदै आउनुभयो। उहाँले जुन दुई कार्यकालको व्यवस्था थियो त्यसलाई पनि हटाउनु भयो। अनि के छ भन्दा उमेर हदको कुरा हटाउनु भयो होइन। अनि आजन्म अब के अरे पार्टी अध्यक्ष हुने, आजन्म प्रधानमन्त्री हुने जुन उहाँको चाहिँ महत्त्वाकांक्षा, यो के अरे अनि के भन्छ त्यो के अरे सर्वसत्तावादी चिन्तन, पुरै सत्ता कब्जा गर्ने प्रयास पनि उहाँको देखियो नि त। त्यो त म त्यतातिर अहिले आउँदिनँ। त्यसले गर्दाखेरि उहाँले पार्टी पनि उहाँले कमजोर बनाउनु भयो। यो एकै दिनमा तासको महल जस्तै गर्नलाई मुलुक उहाँको सरकार ढल्यो नि त। 22 गतेसम्म त गफ दिँदै हुन्थ्यो, त्यो पड्काए पनि के अरे सरकार केही के छ भन्दाखेरि हल्लिनेवाला छैन। त्यस कारण 23 गते र 24 गतेको घटना एकै ठाउँमा जोडिएको छ। 23 गते नै उहाँले के छ भन्दाखेरि जेन्जीहरूलाई बोलाएर वार्ता गरेको भए होइन, उहाँले राजीनामा दिएको भए 24 गतेको विध्वंस हुने थिएन हो। त्यसकारण 23 गतेको घटनाको पनि जिम्मेवार उहाँ नै हो र 24 गते जुन विध्वंस भयो त्यसको पनि जिम्मेवार उहाँ नै हो। त्यसकारण पार्टी सङ्कटमा परेको बेला के परेको बेला होइन, अब के अरे यो वकालत गर्दैछ नि उहाँसँग सती जाने, अब के अरे अब के भन्नु, नपुंसकहरूले चाहिँ वकालत गर्दैछ।
अब 11औं महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ त, यो विश्वास छ तपाईँलाई?
म अत्यन्तै यसमा चाहिँ विश्वस्त छु निसन्देह।
यो 11औं महाधिवेशनको राजनीतिक चुनौती, सन्देश, यसको महत्त्व कस्तो हुनेछ तपाईँको विचारमा?
अब यस्तो छ, अहिले 11औं महाधिवेशनको लागि यद्यपि के अरे महाधिवेशन सर्वोच्च निकाय हो, पार्टीको नीति सिद्धान्त कार्यक्रम कार्यदिशाकै बारेमा पनि छलफल बहस गर्न सकिन्छ हैन। जब जसले लिएको कार्यनीति कार्यदिशा हैन कार्यक्रमको बारेमा बहस छैन, यद्यपि नीति कार्यक्रमकै बारेमा पनि छलफल बहस गर्न सकिन्छ। अहिले के अरे नेतृत्वको कार्यशैलीलाई लिएर हैन पुनर्गठन या निरन्तरता हैन यथास्थिति वा परिवर्तन, अग्रगामी दिशा अनि के अरे पुस्तान्तरणको कुरा पनि छ हैन। यद्यपि एकैपटक हामीले जुन एमालेको अहिले के अरे केन्द्रीय कमिटीको बनौट हेर्दाखेरि तुरन्तै हुन त के अरे अब जेनजी समूह के अरे पङ्क्ति के अरे त्यो उमेर समूहबाट अब लिडरसिपमा ल्याउन पाए त हुन्थ्यो, तर अहिले त्यो स्थिति देखिन्न। किन भन्दाखेरि अहिले भइरहेकै पदाधिकारीहरू हैन मोर देन 45 का हुनुहुन्छ, 45 बिलोका त कोही छैन हैन। उहाँहरूमध्येबाटै के छ भन्दाखेरि अपग्रेड लिडरसिपको भएर त्यहाँ जाने हो। त्यसो भएको हुँदाखेरि कम्तीमा हैन अब यो के अरे नवयुवाहरूको भावनालाई सम्बोधन हुने गरिकन जुन अहिले के अरे विज्ञान प्रविधिको युग हो हैन, अब के अरे स्मार्ट सेवा खोज्छन् जेमा पनि, त्यसकारण पार्टीको पुनर्गठन अब नेकपा एमाले फड्को मार्नै पर्छ। त्यसकारण के छ भन्दाखेरि म विश्वस्त छु त्यो दिशामा पार्टी अगाडि बढ्नेछ।
अहिलेको यो जेनजी आन्दोलनले दलहरूलाई जुन खालको सोच्न बाध्य गराएको स्थिति छ, जुन खालको रूपान्तरणको अपेक्षा छ, त्यो हुन नसक्नु सबै दलमा, एमाले मात्रै होइन, समग्र राजनीतिक दलमा रूपान्तरणको पाटो चाहिँ कमजोर हुनुको कारण के होला?
हजुर
यहाँ बसेर यो राष्ट्रिय राजनीतिमा भएको यो घटनालाई अहिले सुनसरीमा बसेर तपाईँले कसरी विश्लेषण गर्नुभएको छ यो 23 र 24 गतेको आन्दोलन र त्यस पछाडि पैदा भएको राजनीतिक परिस्थिति?
हैन, अब यो हामीले देखिरहेका थियौँ नि त। अनि के अरे अब म नवयुवा भन्छु, नौजवानहरूले चाहिँ सत्ताको आकाङ्क्षा राखेर आन्दोलन गरेका थिएन हैन। कुशासन छ, भ्रष्टाचार छ हैन, ढिला सुस्ती छ, अहिलेको युग अनुसारको राज्यले सेवा दिनु पर्यो, यिनै कुरा के अरे भने हो नि त हैन। अब के भन्दाखेरि अहिलेको विज्ञान प्रविधिले हाम्रो नवयुवाहरूको गोजीमा स्मार्टफोन छ, तर के अरे तिनै के अरे नवयुवाहरूले मोटरसाइकलको नवीकरण गर्नु पर्यो भने दिनभरि लाइन बस्नुपर्छ हैन। फोन चाहिँ के अरे स्मार्ट, अब त्यो के फोन बोकिरहेको छ, सर्भिस चाहिँ के अरे स्मार्ट छैन। यस्तै के छ भने राज्य सञ्चालनको प्रक्रियामा पनि हैन यो भन्दाखेरि एकपटक क्लिक गर्दाखेरि हैन हामीले संसार देख्न सक्छौँ हैन। त्यस्तो युगमा हामी आइसक्यौँ नि त। तर के छ भन्दाखेरि राज्य सञ्चालन गर्ने अब जिम्मेवार व्यक्तिहरूको हठ र अहङ्कारको कारणले गर्दाखेरि अहिले भन्छ नि के के क्षति भयो। यो अब हाम्रो अब सांस्कृतिक धरोहर हैन, सम्पदाहरू हैन त्यो जले, त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। यदि के अरे यो जेनजी अब को आन्दोलन नभएको भए हामीले देखाएको थियौँ त आलो पालो सरकार हैन, अब पछि के अरे नेपाली कङ्ग्रेसको नेतृत्वमा दुई वर्ष सरकार बन्थ्यो हैन, गठबन्धन गरेर फेरि यी दुई दलले के अरे सरकार बनाउँथे हैन, भने 10 वर्ष भयो, यता 5 वर्ष खान्थे, अर्को फेरि के छ भने 5 वर्ष भनेपछि मुलुक कहाँ पुग्थ्यो?
शेरबहादुरजी प्रधानमन्त्री बन्ने लाइनमा।
योभन्दा अझ भयावह स्थितिमा पुग्थ्यो। हामीले देख्यौँ त नेताहरूको के अरे भन्दाखेरि रोजगार छैन, अनेकौँ अभाव छ, अब के भन्दाखेरि औषधि उपचार नपाएर चाहिँ अब सिटामोल ट्याब्लेट नपाएर चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था छ हो। अनि के अरे कुनै विकल्प नभएर हैन हजारौँको सङ्ख्यामा युवा युवतीहरू के अरे अब अध्यागमन विभागमा लाइन लाग्छन्। चुनावको बेलामा चाहिँ सबैले भन्छन् यो कुरा, तर किन रोकिएन त? खोइ देशभित्र रोजगार, उद्योग धन्दा कल कारखाना यहीँ हामीसँग के छैन? सम्पदाहरू जस्तै के अरे जल सम्पदाको कुरा गरौँ, वन सम्पदाको कुरा गरौँ हैन, अब अनेकौँ सम्भावना छ, तर किन गर्न सकेन त? 46देखि यता हिजो के अरे हामीलाई राजाले गर्न दिएन भनेर भन्थ्यो, अहिले त राजा पनि छैन। अहिले त दलहरूले नै के अरे सत्ता अभ्यास गर्दै आएको हो नि त। 46देखि यता पञ्चायतलाई 30 वर्ष काल राति भन्थ्यो, यता के अरे दलहरूले के अरे हैन आलो पालो मिलिजुली 36 वर्षमा कहाँ पुर्याउनु भयो देशलाई? यसको समीक्षा, यसको निर्मम समीक्षा हुनुपर्छ कि पर्दैन? अनि के छ भन्दाखेरि अनि कोकाहल मलाएको छ, यस्तै छ हैन। यो हरेक आन्दोलन क्रान्तिपछि प्रतिगामीहरूले प्रतिगमनको दिशामा धकेल्न खोज्छ, अग्रगामीहरूले चाहिँ यसलाई परिवर्तनलाई संस्थागत गर्न सकेन भने त्यो प्रतिगमन हुन्छ। अहिले नै के अरे कुरा अनेक उठिरहेको छ नि, यदि के अरे यो जेन्जी आन्दोलनको उपलब्धिलाई चाहिँ संस्थागत गर्न सकिएन भने यो प्रतिगमनको दिशामा जाने खतरा उत्तिकै छन् र 23 गतेको र 24 गतेको घटनालाई चाहिँ यो अपराधीकरण गर्नेछन्। तिनै के छ भन्दाखेरि किनभने सत्ता गुमाएका, अब के अरे संसारमा हामी देख्यौँ नि, सत्ता गुमाएका वर्गहरूले चाहिँ फेरि पनि के अरे आफ्नो स्वर्गको लुट फर्काउनको लागि चाहिँ उसले जीवन मरणको लडाइँ लड्छ। हामीले धेरै पर जानु पर्दैन नि, हामीले पेरिस कम्युनको इतिहास पनि पढेका छौँ नि, होइन? त्यहाँ के अरे मजदुर र किसानहरूले खास गरिकन त्यहाँ मजदुरहरूले सत्ता हातमा लिए, तर के अरे त्यो पेरिस कम्युनको उपलब्धिहरूलाई चाहिँ उनीहरूले संस्थागत गर्न सकेन। त्यो 72 दिन मात्रै टिको। त्यसपछि के छ भन्दाखेरि मजदुरहरूको नरसंहार भयो नि। त्यसकारण होइन हामीले त्यसरी के अरे इतिहासतिर फर्केर पनि हेर्नुपर्छ,
अब यो गहिरो आत्मसमीक्षा पनि गर्ने बेला हो, तपाईँले गर्नु भएको छ। तर विशेष गरी नेपालको राजनीतिमा प्रमुख भूमिका निर्वाह गर्दै आएको राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेस सिङ्गो पङ्क्तिमाथि जुन खालको प्रश्न आएको छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
धेरै हिसाबले समीक्षा गर्नुपर्छ होइन। किन भन्दाखेरि अलिकति अब के अरे जस्तै निजी सम्पत्तिमाथि आगजनी के के इत्यादि जुन भएको छ होइन, अब जो के छ भन्दाखेरि अब केपी ओलीको आलोचकै थिए नि त, तिनीहरूको पनि के अरे घर जलेका छन् होइन, समर्थक पनि जलेका छन्।
समर्थकका पनि जलेका छन्।
अनि त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यता होइन, फेरि के अरे एमालेको नेताहरूको मात्रै होइन, उता के अरे अरू दलका नेताहरूको पनि अब के अरे आगजनी भएका छन्। त्यसले गर्दाखेरि 24 गते चाहिँ अब जुन घुसपैठको कुरा त्यहाँ भएन भनेर चाहिँ म भन्न सक्दिनँ, तर घुसपैठ हुँदैछ भनेर चाहिँ राज्य थाहै नपाउने, सत्ताको बागडोर जसले सम्हालेको थियो होइन, उनले रोक्नु पर्दैन। कहाँ कहाँ घुसपैठ हुँदैछ त्यति पनि सूचना थिएन
यो अकर्मण्यता के को अकर्मण्यता होला?
होइन। अकर्मण्यता त होइन, के छ भने होइन यस्तो छ नि त।
केपी ओलीको यो अकर्मण्यता कसरी आयो होला?
अब के छ भन्दाखेरि आफू अब के अरे बसिराखेकै घरमा चाहिँ यो बारुदले भरिँदैछ भन्ने पनि थाहा नपाउनु हो नि। रोममा आगो लागेर रोम जल्दै थियो, निरो बाँसुरी बजाइरहेको थियो। यता केपी ओली के छ भन्दाखेरि अत्यन्तै सर्वसत्तावादी चिन्तनको कारणले गर्दाखेरि 20, 21, 22 गोदावरीमा चाहिँ विधान महाधिवेशन गरेर चाहिँ अब के अरे साढे बैमत्त भएका थिए। अनि भोलिपल्टै के अरे सुरु भएको जेन्जी मुभले उहाँलाई अब के अरे बादशाहलाई होइन घोडाबाट लडाए मात्र होइन खरानी नै बनाइदियो।
जम्मा जम्मी ओलीको अहङ्कार र अदूरदर्शिताले यो निम्ति हो भन्ने कुरा हो। सर्वसत्तावाद, अहङ्कार, यी दुईटा कुराले हो भन्ने हो तपाईँको निष्कर्ष।
म त के भन्छु भने नि, म नेताहरूसँग संवादमै छु होइन। यो के भन्दा सर्पलाई दुध खुवाउने काम हो। केपी ओली सातौँ महाधिवेशनबाटै के अरे गुटबन्दी गर्दै आएका थिए, यद्यपि उनी सफल भएका थिएनन्। त्यसकारण सातौँ महाधिवेशन होइन आजको अब के अरे 8औं 9औं 10औं होइन 11औं भनेपछि 4 9 5 14, उनलाई 20 वर्ष अगाडि नै के अरे पार्टीबाट निकाल्नु पर्थ्यो। सर्पलाई दुध खुवाउने काम म भन्छु नेताहरूले, केपी ओलीलाई आजको 20 वर्ष अगाडि नै के अरे कारवाही गरेर निकाल्नु पर्थ्यो, तर नेतृत्वहरू झस्किनु भयो। किन भन्दाखेरि 54 सालमा पार्टी ब्रेक भएको थियो, हुनुभयो नि त। त्यहाँदेखि 54 सालमा पार्टी ब्रेक के अरे वामदेव कमरेडले गर्नुभएको थियो होइन। उहाँलाई के छ भने 54 5 59 60 पूर्व नै कारवाही गरेर चाहिँ केपी ओलीलाई होइन निकाल्नु पर्थ्यो। यो के अरे सर्पलाई दुध खुवाएको कारणले गर्दाखेरि अहिले के छ भने विष ओकलेर छाडे
अहिले के भन्छन् तपाईँसँग संवादमा रहेका नेताहरू तपाईँले यसो भन्दा?
होइन। म भन्दा चाहिँ उहाँहरू सहमत हुन्छु मेरो कुरामा, हामीले त्यतिखेर गल्ती गऱ्यौँ। 59 60मै के छ भने केपी ओलीलाई पार्टीबाट विदाई गरिदिएको भए आज एमाले खरानी हुने थिएन।
मानौ अब तपाईँको माथिको कारबाही साधारण सदस्यता समेत नरहने गरी गरिएको कारबाहीको सिफारिस अनुमोदन भयो भने तपाईँको राजनीति कताबाट सुरु हुन्छ?
हजुर, होइन यस्तो छ कि होइन, सुन्नु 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 होइन, म एउटा के अरे संवाद सुनाउँछु, भन्नुभयो नि त।
किनभने तपाईँलाई कारबाही गर्ने कुरालाई अर्थपूर्ण रूपमा हेरिएको छ।
मिल मालिक र मजदुरको, अनि के अरे मिल मालिकको चाहिँ र मेटेरियल नपाएर अथवा उसको के क्राइसिस भयो होइन, यो कार्यशील पुँजी वर्किङ क्यापिटल भनौँ के के इत्यादि, उनी मिल बन्द गर्न भए, मिल त बन्द भयो, मजदुर साथीहरू अब के गर्छौ भनेर एकजना मजदुरले भनेका थिए होइन, हे मिल मालिक तपाईँको एउटा कारखाना छ, हामी श्रमिकहरूको चाहिँ सयौँ कारखाना छ। मैले त्यो भने यो नेपालमा कम्युनिस्ट पार्टी नरहँदा पनि द्वारिका चौधरी फेरि कम्युनिस्ट हुनुहुन्छ। किन भन्दाखेरि मार्क्सवाद लेनिनवाद पढियो भन्नुभयो नि त, माओ सेतुङ विचारधारा भनेर पढियो, महान चिनिया सरदार सांस्कृतिक क्रान्ति पढियो होइन, वर्ग सङ्घर्षको इतिहास पढियो होइन। त्यस कारण नेपालमा कम्युनिस्ट पार्टी नरहँदा पनि द्वारिका चौधरी कम्युनिस्ट चाहिँ हुन्छ।
बडा राम्रो उदाहरण। मिल एउटा बन्द हुँदैमा मजदुरलाई खाँचो हुँदैन।
खाँचो हुँदैन।
बडा राम्रो उदाहरण दिनुभयो। तपाईँले बनाएको फुलबारीतिर
हजुर
फर्किन्छु म।
हजुर हजुर
इटहरी महानगरपालिका धेरै नै चर्चाको शिखरमा पुर्यायो तपाईँको मेयर पदले तपाईँलाई, एक खालको फरक तरिकाको। त्यसै पनि स्थापित नेता हुनुहुन्थ्यो तपाईँ, तर देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा, विश्वव्यापी रूपमा एउटा चर्चाको विषय बन्यो तपाईँको कार्यकाल तपाईँका लागि।
हजुर।
त्यस्तो मेहनतपूर्वक हिम्मतका साथ र सयौँ आलोचनाहरूलाई पनि थाप्लोमा बोकेर जसरी फुलबारी बनाउन खोजियो इटहरीलाई, त्यो फुलबारीमा अहिले कस्ता फुल फुलेका छन्, यो कसरी चल्दैछ अहिले? तपाईँ पूर्व मेयरको हिसाबले अहिलेको नगरलाई हेर्दा के पाउनुहुन्छ, यो कसरी चलिरहेछ अहिले तपाईँको घर?
यो फुल पनि धेरै खालका हुने रहेछ। अब हुन त हामी मार्क्सवादीहरू चाहिँ अध्यात्म हिसाबमा चाहिँ विश्वास गर्दैनौँ। कतिपय फुल चाहिँ देउताले चढ्दैन, कतिपय फुलबाट बास्ना पनि आउँदैन, कतिपय फुल अत्यन्तै सुन्दर हुन्छ, बास्ना पनि आउँछ, ऊ काँडाभित्र फुल्छ, कति सुन्दर छ, बास्नादार पनि छ होइन। त्यसकारण यो एमालेको ठुलो फुलबारीमा होइन अनेकौँ खालका फुलहरू छन्। म अलिकति माओ सेतुङको सम्झना आयो उहाँको भनाइ होइन। अब के अरे लाखौँ फुलहरू फुल्न देऊ होइन। अब कुनैमा सुगन्ध आउला, कुनैमा आउँदैन, अनि भए पनि सुन्दर त देखिन्छ नि त। कति देउतालाई चढ्छ, कति चढ्दैन हो। मैले यो फुलबारीको सन्दर्भमा यति नै भने होइन। कतिपय फुलहरू अब के छ भने विषाक्त पनि हुन्छ, विषाक्त पनि हुन्छ
मुख्यतः इटहरी नगरलाई भ्रष्टाचार मुक्त बनाउने, व्यथिति मुक्त बनाउने र व्यवस्थित आधुनिक ढङ्गको सहरीकरणलाई अगाडि बढाउने भन्ने तपाईँका जुन खालका योजनाहरू थिए, ती योजनाहरू कसरी अघि बढेका छन् अहिले?
होइन। अब अहिलेको अब नेतृत्व लिनुभएका अब मेयर हेमकर्ण पौडेलज्यू, अब व्यक्तिगत हिसाबमा चाहिँ मेरो राम्रो सम्बन्ध छ। यो के अरे साबीको हाँसपोसा निवासी नै हुनुहुन्छ उहाँहरू होइन। अनि उहाँको पारिवारिक सम्बन्ध पनि मेरो राम्रै छ, अत्यन्तै हार्दिकतापूर्वक छ। अब मल्टिपार्टी डेमोक्रेसीमा अब होइन अब अनेकौँ दल अनेकौँ विचारहरू हुन्छन् होइन। अब उहाँले जित्नुभयो, अब एमालेको 15वटा वडा अध्यक्ष जितेर पनि अब मेयर चाहिँ के अरे हामीले जित्न सकेनौँ।
उपमेयर जित्यौँ, उहाँहरूले 5वटा मात्र वडा अध्यक्ष जितेर अब मेयर जित्नुभयो। अब यहाँ के छ भन्दाखेरि लोकल बडी कसरी बन्छ भन्दाखेरि यो सङ्घीय सरकार र प्रदेश सरकार जस्तो होइन, एकसाथ भन्नाले चाहिँ सपोज मानिलिनुहोस् सरकारको स्थानीय सरकारको प्रमुख मेयर होइन, अनि अब स्थानीय सरकारको चाहिँ अब के अरे अब उप प्रधानमन्त्री भनौँ न होइन, उपप्रमुख होइन, अनि के छ भन्दाखेरि मन्त्री परिषद भन्छ नि त क्याबिनेट। यहाँ त के छ भन्दा एकसाथ बन्छ निर्वाचित सबै वडा अध्यक्षहरू। पछि के अरे अर्को प्रक्रियाबाट फेरि उपमहानगरमा 8 जना, नगरपालिकामा पालिकामा 6 जना कति होला, त्यो गर्दाखेरि अहिले इटहरीमा 15 1 16 उपमेयरसहित 8 जना पछि निर्वाचित 24 जना होइन। अब दलगत हिसाबले भन्ने हो भने चाहिँ इटहरी सरकारमा चाहिँ सङ्ख्या उता के अरे नेपाली कङ्ग्रेसबाट निर्वाचित मेयरसहित के छ भने 5 जना 6 जना भनेपछि 24 जना चाहिँ के छ भन्दाखेरि कङ्ग्रेस छन्। त्यसकारण अहिले के अरे भए गरेका कामको जस पनि कङ्ग्रेस एमाले पाउँछन्, अपजस पनि उत्तिकै लिनुपर्छ, कसको हिसाबमा कति पर्छ। किन भन्दाखेरि मेयरले गर्ने भन्ने कहीँ पनि स्थानीय तह सञ्चालन ऐन पाउनुहुन्न, कार्यपालिकाको बैठकले भन्छ। किन त्यो गर्छ? बजेट उपमेयरले पेस गर्छ, उहाँ के अरे जो अर्थमन्त्रीको भूमिका जस्तै होइन, यहाँ चाहिँ सभामुखको भूमिकामा मेयर हुन्छन्, सभाको अध्यक्षता गर्छन्, अनि सभामुखले चाहिँ त्यहाँ के अरे प्रमाणीकरण के के गर्छन् होइन, विधेयकहरू। यहाँ के छ भन्दाखेरि मेयरले पछि गर्नुहुन्छ होइन, प्रमाणीकरण नगरसभा सकिएपछि। त्यसकारण इटहरीको जुन गौरवको योजनाहरू थियो कुनै गौरवको योजनाहरू अगाडि बढेन। जस्तै मोनोरेलको सम्भावित अध्ययन भएको थियो। मेरो पालामा चाहिँ बाहिरी चक्रपथ 22 किलोमिटर एलाइनमेन्ट भएको थियो। टेङ्रा डाइभर्सनको डिपिआर बनाएको थियो। अरू कैयौँ के अरे वार्डहरूको चाहिँ अब डिपिआर बनाएको थियो। अब के अरे थुप्रै योजनाहरू। त्यसै गरी के भने अब बृहत्तर तालतलियाको विकासको लागि यी सबै कुराहरू धेरै काम गर्न सकिन्थ्यो। अब मैले के गर्ने गरेको छु भने अहिलेका निर्वाचित जनप्रतिनिधिहरूले चुनावमा बाचा चाहिँ के अरे ठुल्ठुला गर्नुभयो होइन, अब उहाँहरूलाई पनि पार्टीले यो गर्नुहोस् भनेर पठाएको हो जनताले, उहाँहरूले स्वर्गको टिकट काटेर नर्कको यात्रा गर्दै हुनुहुन्छ। जब के छ भन्दाखेरि अब भन्छौँ नि, यदि के अरे कार्यदिशा सही छ भने चाहिँ लक्ष्य पनि बहुत सरल ढङ्गले प्राप्त हुन्छ। त्यस कारण के अरे अहिले उल्टो बाटो हिँडिरहनु भएको छ उहाँहरू। मैले के अरे धेरै सुरुदेखि नै भन्दै आएका हुँ। अब त उहाँले के छ भने 4वटा बजेट ल्याइसक्नु होइन, अब एउटा बजेट ल्याउनु बाँकी छ होइन। यो खरानीको थुप्रो बाटो उठ्न साह्रै गाह्रो छ।
अब एक खालको सङ्क्रमणकालले तलदेखि माथिसम्म राजनीतिक सङ्क्रमणकालीन अवस्थाले अहिले जेलेको स्थिति छ। निर्वाचनबारे धेरै खालका चर्चा परिचर्चा आशंकाहरू पनि भएका छन्। निर्वाचन हुन्छ कि हुँदैन, भयो भने कसरी हुन्छ, यसमा एमालेको भूमिका कस्तो हुन्छ भन्ने आदि इत्यादि कुराहरू व्यापक रूपमा अहिले निर्वाचनमाथि निर्वाचन केन्द्रित आशंकाहरू धेरै भएका छन्। तपाईँको चाहिँ के अनुमान छ निर्वाचनबारे?
यो आशंका फैलाउने काम चाहिँ अहिलेको एमालेको वर्तमान अध्यक्ष खरानी प्रसादले गरिरहनु भएको छ। उहाँ आफै दुविधामा हुनुहुन्छ। उहाँ एउटा टोलीलाई चाहिँ चुनावमा भाग लिने भनेर चाहिँ निर्वाचन गर्नुहुन्छ, अर्कोतर्फ चाहिँ झिनो आशा त्यो के अरे संसद पुनर्स्थापनाको लागि अदालत धाउनुहुन्छ।
निवेदन दर्ता गर्दै हुनुहुन्छ।
यसलाई म भन्छु के भन्दाखेरि डुब्न लागेकोलाई त्यान्द्रोको पनि आश हुन्छ। उहाँहरू त्यही त्यान्द्रो के अरे पक्रिरहनु भएको छ, त्यान्द्रो पक्रिँदै हुन्छ, उहाँहरू डुब्न लागेको छ। डुब्न लागेकोलाई अन्तिम आशा त्यान्द्रोको पनि हुन्छ। यद्यपि के अरे त्यान्द्रोले चाहिँ डुब्नबाट जोगाउँदैन, अनि डुब्नबाट निस्किनको लागि पौडी नै खेल्नुपर्छ जबरजस्त।
तपाईँ भाषिक हिसाबले बोल्ने सवालमा खरो वक्ता, स्पष्ट वक्ता, निडर, यस्तो खालको निस्वार्थ एउटा जनप्रतिनिधि, नेता र धरतीपुत्र भनेर एउटा छवि बनेको थियो।
हजुर। हजुर।
अहिले पनि शब्द तपाईँका कम कडा छैनन् संवादमा, तर अलिकति कुरा राख्ने बोल्ने तरिकालाई साथीहरूले धेरै नै आलोचना गरे भनेर अलिक बढी शालीनताको अभ्यास गर्न थाल्नुभयो हो आजभोलि।
मैले यो हेराइ होइन होइन अब के अरे फुलको आँखामा फुलै संसार होइन, खुर्सानी त पिरै हुन्छ नि त, तर अचार त के अरे अमिलो चिजलाई बनाउँछ नि त, तर त्यहाँ के अरे खुर्सानी पनि हाल्नु पर्दो रहेछ।
चर्को द्वारिकलाल हो नि त,
खुर्सानीको आफ्नै स्वभाव हुन्छ होइन, यो पिरो नभइदिए हुन्थ्यो भन्ने हुन्छ नि त। तपाईँलाई के अरे अमिलो खाने चाहना होला, तर त्यो त अमिलो भइदिँदैन। तपाईँलाई गुलियो खाने चाहना होला, गुलियो खानुहुन्छ भने तपाईँ के अरे उखु खानुहोस् न हो। त्यसकारण अरूलाई किन बदल्ने कोसिस गर्नुहुन्छ, आफू बदलिने कोसिस गर्नुहोस् न होइन। अब सम्भवतः मलाई लाग्छ तपाईँले भन्नुभयो अत्यन्तै खरो मान्छे आज त शालीन जस्तो देख्नु होला होइन।
होइन, एकदम शालीन टक्क ढङ्गले अर्कै तरिकाले एउटा द्वारिकलाल
अनि कतै म चाहिँ बदलिने कोसिसमा छु कि एकजना विद्वानले भन्थ्यो दुनियाँलाई बदल्ने कोसिस नगर, आफू बदले भइगयो नि,
सुरु आफैबाट गरौँ भन्ने हो।
त्यही होला नि
हामी कुराकानीको अन्तिम चरणमा छौँ। किन मैले यो तपाईँसँग बोल्दा यो जिज्ञासा पनि किन राखेको भने, खरो एउटा आक्रामक स्पष्ट वक्ता द्वारिकलाल भन्ने एक खालको हिजोको जुन छवि र एक खालको आलोचना पनि सँगसँगै जुन थियो, त्यस्तो नदेख्न सक्छन् आजको संवादमा भन्ने लाग्छ मलाई। त्यही भएर मैले यो जिज्ञासा राखेको। के भन्नुहुन्छ यो हेरिराखेका दर्शक श्रोताहरूलाई अनि प्रतिनिधि बनेका एमालेका देशभरका साथीहरूलाई, समग्र दर्शक श्रोताहरूलाई यो सुनसरीबाट के अपिल गर्न चाहनुहुन्छ?
होइन। म सम्पूर्ण देशवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले मुलुक अत्यन्तै विषम परिस्थितिबाट अगाडि बढिरहेछ होइन। यो अत्यन्तै हाम्रो मुलुक प्रसव पीडामा छ होइन। नयाँ चिजको जन्म हुँदाखेरि त्यहाँ त के अरे प्रसव पीडा हुन्छ नि होइन। त्यस कारण अत्यन्तै प्रसव पीडामा छौँ होइन। अब भनौँ न, यसमा सुडेनीहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ होइन। नर्स धाई आमा होइन, डाक्टरको भूमिका पनि राम्रो हुनुपर्छ। त्यसकारण आमा पनि सकुशल, बच्चा पनि सकुशल भनेपछि नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ भन्नुभयो नि त। त्यस कारण अनेकौँ देशी विदेशी प्रतिक्रियावादीहरूको पनि स्वार्थ हुन्छ। अहिले के अरे को कोले मचाइरहेको छ नि होइन, यहाँ के अरे विदेशी प्रतिक्रियावादीको हस्तक्षेप कहिले थिएन र? त्रिभुवनले के छ भन्दाखेरि भारतीय दूतावासमा शरण लिएर दिल्ली के अरे उड्या होइन र? अनि के अरे त्यतिखेर 7 सालमा सम्झौता दिल्लीमा भएको होइन र? अनि के छ भन्दाखेरि मुलुकमा अब के अरे अब माओवादी द्वन्द्वको बेलामा अनि के अरे सिलगढी र दिल्लीमा के अरे वार्ता भए होइन र? होइन होइन। त्यसकारण आफ्नो पक्षमा चाहिँ अब के छ भने भूमिका अझ त्यति मात्रै भनौँ न, पिस प्रोसेसको सन्दर्भमा अब के अरे अनि विदेशहरू यहाँ आएको होइन र? होइन, त्यो के अरे यी सबै के अरे घटना छ नि त होइन, अनमिन होइन आएन र होइन।
अनमिन
त्यस कारण के छ भन्दाखेरि कतिपय के अरे हाम्रा मित्र राष्ट्रहरू पनि अब के अरे नेपालको राजनीति सकारात्मक वेमा अगाडि बढोस्। कैयौँ के अरे हाम्रा छिमेकी मित्र राष्ट्रहरूले भने नेपाल कुन खालको विकास र समृद्धिको मोडल चाहन्छ त्यसमा हामी हातेमालो गर्न तयार छौँ। यहाँहरूले पनि सुन्नुभयो होला है।
त्यो हाम्रो छिमेकी मित्र राष्ट्र हो, हाम्रो भूगोल जोडिएको छ। चाइना हुनुपर्छ क्यारे, अलिक चाइनाले चाहिँ ढिलो बोल्छ, हाम्रा असल मित्र हुने होइन र। बरु अरू अरू मुलुकको सन्दर्भमा चाहिँ के अरे हामी वामपन्थीहरूले होइन, को के अरे विस्तारवादी को साम्राज्यवादी भनेर चाहिँ अलिक के अरे गाली गलोच गर्ने होइन, अब के अरे परम्पराबाट हुर्किँदै आएका छौँ नि त, होइन र।
गर्ने गराउने
त्यसकारण म के अरे सम्पूर्ण देशवासीहरूलाई हामी सबैको भूमिका हुन्छ। अब हामी के अरे अब देशको नागरिक भएको कारणले गर्दाखेरि यो जेनजी मोमेन्टलाई पनि पोजिटिभ एटिट्युडबाट हामीले हेर्नुपर्छ। यो उपलब्धिलाई चाहिँ जेनजी मोमेन्टको उपलब्धिलाई संस्थागत रूपमा अगाडि बढ्नुपर्छ। फेरि पनि के अरे निकास यो के भन्दाखेरि निर्वाचन यो लोकतान्त्रिक विधि भन्दाखेरि दलहरूले चुनाव नलड्ने भनेको छ, अनि दल अथवा के अरे असल नेता जनताले रोज्नेछन्। के बिग्रिएको छ र? तपाईँको पार्टी छँदैछ, संविधान छँदैछ, चुनावको घोषणा चुनाव गराउँछु होइन, निर्वाचित सरकारलाई चाहिँ अनि के अरे हामी सत्ता हस्तान्तरण गर्छौँ भनेर त भनिरहेको छ। फेरि अहिले के अरे सरकारमा भएका मान्छेहरूको पनि कुनै सत्ता आकाङ्क्षा राख्ने पृष्ठभूमि पनि देखिँदैन होइन। त्यसकारण के छ भन्दाखेरि हामीले धेरै शङ्का गरिरहनु पर्दैन। त्यसकारण चुनावको वातावरण बिथोल्ने हो भने विभिन्न बहानामा दलहरू नै बिथोल्ने हो। राज्य त्यतातर्फ अगाडि बढिसक्यो होइन। त्यसकारण सबै अब हामी के छ भन्दाखेरि अलमलमा नपरिकन आफ्ना के अरे मुद्दाहरू लिएर गल्ती कमी के भएको छ भन्दाखेरि नेपाली जनताले क्षमा पनि गर्ने रहेछ नि त होइन र। किन भन्दा त्यत्रो के छ भन्दाखेरि अब भन्छन् त निरङ्कुश कालरात्रि त्यो पञ्चायत होइन, पञ्चायतका ऊ नेताहरू पनि होइन अब गणतन्त्र आइसक्दा पनि होइन उनीहरू राजतन्त्रको कुरा गरेकै छन्, दल खोल्न पाएकै छन्, त्यो इस्युमा छलफल बहस आन्दोलन गरिरहेकै भएकै छन् होइन।
भएकै छ।
कुरा राख्न पाइन्छ लोकतन्त्रमा। लोकतन्त्रको यो नै सुन्दर पक्ष हो होइन। अनेकौँ के विचार राख्न पाइन्छ होइन, विचारका आधारमा दलहरू खोल्न पाइन्छ होइन, प्रतिस्पर्धा गर्न पाइन्छ, बहुमत ल्याउनेलाई सरकार बनाउँछन् होइन। अनि के छ भने अब बहुमत पुर्याउन नसक्नेहरू के अरे विपक्षमा बस्छन् होइन। ती पनि के अरे बेला आयो भने अब के अरे वेटिङ गभर्मेन्ट त हो नि त होइन। सत्तारूढ के अरे पार्टीहरू, सत्तारूढ दलहरू असफल भए मुलुकलाई ठिक ढङ्गले ड्राइभ गर्न सकेन भने अनि के अरे अब विपक्षी पनि आउन सक्छन्। कहिलेकाहीँ त के छ भन्दाखेरि ड्राइभर मदहोसमा छन् भने होइन सहचालकले पनि गाडी चलाउँछन् होइन। सहचालक लाइसेन्स उनले पनि लिइराखेको चाहिँ हुन्छ, तर उनलाई चाहिँ स्ट्रिङ समाउन दिइराखेको हुँदैन, तर ती पनि निपुण हुन्छ। शङ्का चाहिँ हामीलाई लाग्छ अनि सहचालकले स्ट्रिङ समायो के गर्छ होइन। हो, त्यसकारण म भन्न चाहन्छु दलका नेताहरूलाई, कार्यकर्तालाई कि नेकपा एमाले पनि अहिले खरानीको थुप्रोमा छ। यो खरानीको थुप्रोबाट हामीले उठ्नु छ। त्यसकारण पुनर्गठनको पक्षमा हामी सबै दृढतापूर्वक उभियौँ। खरानी प्रसादसँग सती किमार्थ नजाउँ। हामी यिनलाई इतिहासले क्षमा गर्ने छैन त्यो गल्ती गऱ्यौँ भने। हामीले त देख्यौँ नि त, ठुल्ठुला विद्वान महारथी पनि अब के अरे कौरवको पक्ष लिँदो रहेछ होइन। ती पनि विद्वान थिए, महारथी थिए, तर गलत निर्णय लिन पुग्छन् होइन। के कारण लिन्छन् मैले त्यता सविस्तार जानु परेन। त्यसकारण सत्यमेव जायते, सत्यको विजय हुन्छ। यदि नेकपा एमाले साँच्चै यो मुलुकमा यो मुलुकको नेतृत्व गर्न चाहन्छ र समाजवादी क्रान्ति एमालेको लिडरसिपमा अगाडि बढ्न चाहन्छ। त्यो हामी चाहन्छौँ। पार्टीका नेता कार्यकर्ताले भने नेकपा एमालेको मात्रै होइन, सिङ्गो नेपाली राष्ट्र जनताको भविष्य उज्जवल छ। त्यो के छ भन्दाखेरि यो मुलुकको ड्राइभ फेरि एमाले गर्यो भने यो ड्राइभ गर्न त्यतिखेर अनुमति पाउँछ यदि के छ भने दूरदर्शी, कुशल, योग्य, सक्षम, इमान्दार नेतृत्व आयो भने एमालेसँग जबज छ हैन। त्यसकारण हामीसँग जब छ, त्यसमा हामी गौरव गरौँ न। जबजको मार्गदर्शनमा एउटा मोडमा आएर ड्राइभरले बेहोसीपूर्वक यो नेकपा एमाले नामको गाडी दुर्घटनामा पार्नुभयो हैन, तर यो गाडी चाहिँ बलियै छ, यो सामान्य धातुले बनेको होइन, अलिअलि के अरे चोट के के लागेको छ, रङसङ गरेको छ के इत्यादि, तर के अरे पुरै इन्जिन राम्रो छ। किनभने मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हामीसँग छ हो। त्यसकारण यो एउटा मोडमा पल्टिएको गाडीलाई हामी अब के अरे यात्री भनौँ त्यसमा होइन, नेता कार्यकर्ताहरू यसलाई के अरे ठिक ट्र्याकमा ल्याएर अगाडि बढाउनु छ। त्यसैमा हामी सबैको नेकपा एमालेको नेता कार्यकर्ता मात्र यसका शुभचिन्तक समर्थन सिङ्गो नेपाली राष्ट्र नेपाली जनताको भविष्य जोडेको छ। त्यसकारण दृढतापूर्वक पुनर्गठनको पक्षमा उभ्यौँ। म सम्पूर्ण पार्टी नेता कार्यकर्ताहरूलाई, निर्वाचित भएर जाने प्रतिनिधिहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हवस्, समय दिनुभयो, धेरै पछि तपाईँसँग यसरी अन्तरङ्ग भलाकुसारी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँले अब बोलाइरहनुहुन्थ्यो, अहिले चाहिँ अलिक के अरे धेरै पछि मलाई सम्झेर बोलाउनु भयो, ढिलै भए पनि सम्झिनु त भयो होइन। त्यसैले ज्योतिजी होइन, तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट अहिले अत्यन्तै विषम परिस्थितिमा यो हाम्रो राज्य मात्र होइन, पार्टी पनि सङ्कटमा छ। यस्तो बेलामा चाहिँ मैले आफ्नो विचार होइन, आम नेपाली दाजुभाइ जो मुलुकभित्र देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरू सबैले थाहा पाउने गरिकन मैले हाम्रो राज्यको अवस्था होइन, नेकपा एमालेको अवस्थाको बारेमा मैले संक्षिप्तमा चित्रण गरेँ होइन। यो के अरे सबैको बिचमा पुग्ने गरिकन मलाई यो अवसर दिनुभयो, यसका लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यो सङ्कटबाट पार लाउन नेपाली जनता सक्षम हुनेछन्। यो 11औं महाधिवेशन सबै हिसाबले सफल हुनेछ भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हवस् हवस्।
धन्यवाद।